हाई गाइस, मेरोमा चाहिँ काइँगो थिएन, अन्त मेरो पालो चाहिँ हातलाई नै काइँगो जस्तो बनाएर कपाल कोरेँ अनि भिडियोलाई स्टार्ट गरेँ। अन्त दिन चाहिँ एकदमै स्याड छ, अन्त सनले चाहिँ एकदमै ब्राइटनेस कम गरेको जस्तो रहेछ। अन्त जाडो एकदमै भएको कारणले गर्दाखेरि चाहिँ यहाँ एकजना बोजूले चाहिँ चुलामा दाउरा हाल्दै आगो बालिरहनु भएको रहेछ र उहाँको फेभरेट गीत चाहिँ रहेछ आगो ताप्नु मुराको, कुरा सुन्नु बुढाको। अनि यता झालमुरी आन्टी हुनुहुँदो रहेछ र उहाँले भन्नुहुँदै थियो आजदेखि म झालमुरीको बिजनेस स्टार्ट गरेको भनेर, तर झालमुरी बनाउँदा बनाउँदा थुक्ने लिएर अगाइसक्नु भएको रहेछ। अन्त यता साइडमा एकजना चायवाली आन्टी हुनुहुँदो रहेछ र उहाँको ठुलो चियाको फ्याक्ट्री रहेछ र उहाँ चाहिँ डली चायबाट इन्सपायर भएर फिका चिया बनाउन सिक्नु भएको रहेछ। अन्त गाइस, म चाहिँ एकदमै खुसी भइसकेको थिएँ, फाइनली मैले जर्मन सेफर्डको बच्चा पाएँ भनेर। तर छेउमा गएर वरिपरि घुमेर राम्रोसँग हेरेको त यो त हिजो अस्ति भर्खरै चौतारामा लिएर छोडेको कुकुरको बच्चा रहेछ। अन्त यसलाई चाहिँ एकदमै पछाडिपट्टि नभेट्ने ठाउँमा जुम्राले एट्याक गरिसकेको रहेछ। कुन मान्छेहरूले चाहिँ तिमीहरूलाई चाहिँ गाडीमा हालेर लिएर रोडतिर छोड्दैछ, बाटोतिर छोड्दैछ अनि यस्तो बिजोग बनाइरहेछ, याद पाएँ भने चाहिँ म तिनीहरूलाई चाहिँ डरलाग्दो एक्सन दिन्छु अनि तिनीहरूको चाहिँ डरलाग्दो पनिसमेन्ट पाउँछ भनेर मैले कुकुरको बच्चालाई भनेँ। अनि अब चाहिँ डरलाग्दो बदला लिनुपर्छ भनेर मैले यसलाई ट्रेनिङको लागि जङ्गलतर्फ लाने कोसिस गरेँ, तर स्यालको डरले गर्दा मानेको थिएन। अन्त यसले त स्यालको बाटो पत्तो लगाएछ भने त यसले टोइलेट पो पत्तो लगाएछ, त्यहाँबाट मेरो पालो यसलाई घरतर्फ खेदाइदिएँ। अन्त मैले हरियो कलरको भालु देखेर म छक्कै परेको थिएँ। यो भालुले त सिक्किमको दहन हरियो वन भन्ने कविता सुनेको छ जस्तो लाग्यो, तर हेरेको त होइन रहेछ। सानो नानी र आमा पो झालमुरी किन्नलाई आउनु भएको रहेछ। अन्त नानीले त झालमुरीमा हमला गर्न थालिहाल्यो। अनि झालमुरीको लागि भनेर सानो नानीले खाने चम्ची रेडी गर्यो, यसमा तिनवटा मुरै आँट्दो रहेछ। अन्त झालमुरीको भाँडा हलाएर एड गरेपछि त्यहाँबाट धेरै कस्टमरहरू आउनुभयो, धेरै आमाहरूले किने पश्चात त्यहाँबाट मजाले सबैजना बसेर ढल्की ढल्की खानुभयो। अन्त लास्टमा झालमुरीको भाँडा आ भएपछि चाहिँ एकजनाले चाहिँ भुइँमा झालमुरी झरेछ भनेर टिप्न थाल्यो। अन्त यताउता हेरेर मुखमा हाल्न थाल्यो। अन्त एकछिनमा केस फुलेर सेतै भएको बिरालो झालमुरी किन्न आयो। अन्त मेरो पालो तिमीहरू झालमुरी खानु हुँदैन, तिमीहरू मुसा मार्नुपर्छ भनेर मेरो पालो रुखमा लगेर ट्रेनिङ दिएँ, सेफ्टी बेल्ट बिना रुखमा चढ्नु सिकाइदिएँ। मैले फर्स्टमा गएर हेर्दाखेरि त तिनजना झालमुरी बनाइरहेको थियो मजाले हाँस्दै। अन्त लास्टमा गएर हेरेको त तिनजना जुठापटा गर्दो रहेछ बाँच्दै। अन्त मैले अघि ट्रेनिङ गराउँदा गराउँदा भागेर घरमा गएर बसिरहेको रहेछ। मेरो पालो स्याप्त लाउनु पऱ्यो भने त आफ्नो ज्यान बचाएर।